नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Kalimpong नगरवासीलाई पानीको समस्यादेखि राहत दिलाउन नगरपालिकाद्वारा नयाँ परियोजना, जसलाई लिएर एमइडी, पिएचई अनि नगरपालिका विभागीय अधिकारीद्वारा सम्पूर्ण पानी ट्याङ्कीहरूको गरियो जायजा। हिमाचल प्रदेशको ग्लोबल इन्भेस्टर मिटको 5 दिनको भ्रमणपछि सिक्किम फर्किए मुख्यमन्त्री पीएस गोले। प्रधानमन्त्रीसित राज्यको विकासबारे चर्चा भएको मुख्यमन्त्री गोलेको भनाई। गोरुबथानको सोमबारे हाटमा दिहाला भाउजू हाट पर्व पालन। स्थायीकरण मागलाई थप शक्ति प्रदान गर्न West Bengal Mine Government Central Employees Union गठन गरिएको रोबर्ट लेप्चाले दिए जानकारी। अनि गोरुबथान डान्सिङ स्टार सिजन 1को अडिसन कालेबुङमा 17 नोभेम्बर सम्पन्न हुने।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
हिमाचल प्रदेशमा सम्पन्न ग्लोबल इन्भेस्टर मिटमा गएका सिक्किमका मुख्यमन्त्री पीएस गोले आफ्नो 5 दिनको भ्रमणपछि आज सिक्किम फर्किएका छन् भने प्रधानमन्त्रीसँग राज्यको विकासबारे चर्चा परिचर्चा गरिएको उनले बताएका छन्।
एकदमै सफल भयो यात्रा, जुन म ग्लोबल इन्भेस्टर मिटमा हिमाचल प्रदेश हामी गएका थियौँ, एटेन्ड गरेको थियौँ। जुन प्रोग्रामलाई, जुन कार्यक्रमलाई भारतको प्रधानमन्त्री महोदयले उद्घाटन गर्नुभयो र उहाँसँग मेरो भेटघाट भयो र एकदमै राम्रो भयो। त्यस गरी यो ग्लोबल इन्भेस्टर मिटमा जानको पछि पनि है, मैले पार्टिसिपेट गर्नुको पछि पनि यही मकसद थियो, ताकि यो ग्लोबल मिटमा धेरै इन्भेस्टरहरूलाई भेट्न सकिन्छ, धेरै बिजनेस टाइकनहरूलाई भेट्न सकिन्छ। त्यसले गर्दा मैले विभिन्न कम्पनीको ठुल्ठुलो, जस्तो प्रकारले तपाईँको अदानी ग्रुप भयो, एयरटेल ग्रुप भयो, त्यस्तो प्रकारले तपाईँको विभिन्न है तपाईँको अब फरेन इन्भेस्टरहरूसँग पनि भेट भयो। उहाँसँग एकदम राम्रो भेट गरेर कुराकानी गरेपछि मैले पनि आफ्नो राज्यको लागि, सिक्किम राज्यको लागि है, इन्डस्ट्रीलाई बढावा दिनको लागि, टुरिज्मलाई बढावा दिनको लागि अनि विभिन्न योजनालाई बढावा दिनको लागि उहाँहरूलाई मैले निमन्त्रण दिएको छु र उहाँहरू एकदमै ह्याप्पी छ सिक्किम आउनको लागि र सिक्किममा इन्भेस्टमेन्ट गर्नको लागि उहाँहरू एकदमै तयारी हुनुहुन्छ। र यस्तो कार्यक्रम हामी सिक्किममा पनि जुन प्रकारले हिमाचल प्रदेशले यो कार्यक्रम आयोजना गर्यो, त्यही प्रकारले हामी सिक्किममा पनि यो कार्यक्रमलाई भविष्यमा आयोजना गर्नेछौँ। हिज होलिनेसलाई उहाँको दर्शन, उहाँको विशेष गरेर मैले ब्लेसिङ लिनको लागि गएको थिएँ र सम्पूर्ण सिक्किमे जनताको तर्फबाट उहाँलाई भेट गर्ने मैले मौका पाएँ र उहाँले हामीलाई समय राम्रो दिनुभयो र विशेष रूपले उहाँले विशेष गरेर टिचिङको उहाँले कुरा गर्नुभयो है, बुद्धिज्मको टिचिङको कुरा गर्नुभयो, आइडियोलोजीको कुराहरू गर्नुभयो र उहाँले धेरै राम्रो राम्रो कुराहरू विशेष गरेर राज्यको लागि, राज्यवासीहरूको लागि गर्नुभएको छ र मैले सिक्किमे जनताको तर्फबाट उहाँलाई निमन्त्रण पनि दिएको छु र उहाँ आउने, सिक्किममा आउने, सिक्किमको जनतालाई एउटा ब्लेसिङ दिने या आशीर्वाद दिने र उहाँले आउने समरमा उहाँले आउनको लागि उहाँले इच्छा जाहेर गर्नुभएको छ र हामी पछि सरकारको तर्फबाट फर्मल्ली उहाँलाई इन्भाइटेसन हामी दिन जान्छौँ। एउटा देशको प्रधानमन्त्रीले एउटा राज्यको मुख्यमन्त्रीलाई विशेष गरेर राज्यको विषयहरूमा उहाँले सोध्नुभयो, सिक्किमको विषयमा सोध्नुभयो र एकदमै केन्द्र सरकारबाट सिक्किमलाई पूर्ण रूपले सहयोग गर्ने उहाँले यो कुराहरू बताउनु भयो। त्यसले गर्दाखेरि एउटा देशको प्रधानमन्त्रीले राज्यको मुख्यमन्त्रीले जुन प्रकारको है कुराकानी गर्यो, उहाँले हामीलाई त्यही प्रकारले कुरा गर्नुभयो मसँग।
कालेबुङ नगरवासीलाई पानीको समस्यादेखि राहत दिलाउन नगरपालिका विभागले नगरमा भएको सम्पूर्ण पानीको ट्याङ्कीहरूलाई पुनः सञ्चालनमा ल्याउने साथै अन्य नयाँ ट्याङ्कीहरू पनि निर्माण गर्ने भएको छ, जस कार्यलाई लिएर सरकारी तौरमा आज सर्वे पनि गरिएको छ।
वर्ष 2018मा पहाडको विभिन्न समस्याहरूमाथि जायजा लिन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङको डाक्टर ग्राहम्स होम्स स्कुलको प्रेक्षागृहमा प्रशासनिक बैठक सम्पन्न गरेकी थिइन्। सोही बैठकमा नगरपालिका अध्यक्ष रवि प्रधानले नगरमा पानीको समस्याको कुरा अघि राख्दै नगरमा पानीको व्यवस्थालाई सठिक सञ्चालनमा ल्याउन पानीको ट्याङ्कीहरू निर्माण साथै व्यवस्थित ढङ्गमा पाइपलाइनहरू जडान गरिनुपर्ने आफ्नो परियोजना प्रस्तुत गरेका थिए। साथै पछि नगरपालिकाले यसै सबै कुराहरू समेटेर आफ्नो डिपिआर रिपोर्ट पनि सरकार समक्ष बुझाइसकेका थिए। यसरी नै यस वर्ष फेरि मुख्यमन्त्रीले केही दिन अघि खरसाङमा प्रशासनिक बैठक सम्पन्न गरेकी थिइन्। सोही बैठकमा पनि कालेबुङ नगरपालिकाको पक्षबाट अध्यक्ष रवि प्रधानले आफ्नो परियोजनाको कुरा अघि राखेपछि यसलाई चाँडै कार्यान्वित गर्न सरकारी तौरमा एक टोली सर्वेको निम्ति पठाएका थिए। यसरी मुख्यमन्त्रीको निर्देशपछि एमइडी, पीएचई अनि नगरपालिका विभागका अधिकारीवर्गद्वारा आज डेलो अवस्थित रिजर्भ ट्याङ्की हुँदै नगरका सम्पूर्ण ट्याङ्कीहरूको जायजा लिने कार्य भएको हो। जस अन्तर्गत पुराना सञ्चालनमा नआएको ट्याङ्कीहरूदेखि नयाँ ट्याङ्कीहरूको साथै पाइपलाइनहरूको पनि निरीक्षण गरिएको छ। सर्वे टोलीमा नगर अध्यक्ष रवि प्रधान, अभियन्ता आइपी भण्डारी, नगर पार्षदहरू निमेश लामा, मुन्ना लामा लगायत एमइडी अनि पीएचई विभागीय अधिकारीवर्ग उपस्थित रहेका थिए। सर्वेपछि नगर अध्यक्ष रवि प्रधानले ब्रिटिशकालीन समयमा जडान गरिएको लाइनहरूलाई नयाँ ढङ्गमा निर्माण गरी नगरवासीको निम्ति पानी पर्याप्त रूपमा सञ्चालन गर्न सकिने बताएका छन्।
विशेष गरी हामीले धेरै दिनदेखि भनिरहेको छ, हामी पानीको कुरा, पानीको कुरा भन्ने कुरा हामीले सबैले सुनिरहेको हो। धेरैपल्ट हामीले इन्टरभ्यूहरू पनि दिएकै हो, मान्छेलाई भनेको पनि डिपार्टमेन्टमा पठायो भन्ने कुरा पनि भइरहेको छ। तर यो चाहिँ अस्ति हामी जुन प्रकारले खरसाङमा एडमिनिस्ट्रेटिभ मिटिङ बसेको थियो, त्यहाँनिर सुश्री ममता ब्यानर्जीले, हाम्रो चिफ मिनिस्टर म्याडमले चाहिँ सोध्नु हुँदाखेरि कालिम्पोङ विषयमा, पानीको विषयमा सोध्नु हुँदाखेरि चाहिँ हामीले जुन प्रकारले होम्समा रिभ्यू मिटिङमा भनेको कुरालाई नै फेरि पनि हामीले त्यो कुरालाई दोहोऱ्यायौँ। र यो चाहिँ के हो भन्दाखेरि नगरपालिका र पीएचई, पानीको जुन चाहिँ डिपार्टमेन्ट छ यो नगरपालिका अन्तर्गत छैन, तैपनि अब हामीले चाहिँ सोचेको जुन प्रकारले पीएचईले आफ्नो काम गरिरहेको छ र नगरपालिका क्षेत्रको चाहिँ अब दायित्व नगरपालिकाकोले भएकोले गर्दाखेरि एटलिस्ट डिस्ट्रिब्युसनको चाहिँ हामीले काम गर्ने भन्ने कुरामा चाहिँ लागि परेकोले गर्दाखेरि जुन प्रकारले आज हेर्नुहोस्, डिस्ट्रिब्युसन अलिकति राम्रोसँगले टाइट गरेर अलिकति लिकेजहरूलाई बन्दोबस्त गर्दाखेरि आज पानी अलिकति अल्टरनेटिभ डेजमा एटलिस्ट पानी आउँदैछ भनेदेखि लाग्छ हामीलाई कि अब पानीको साह्रै स्क्यारसिटी छ जस्तो लाग्दैन। र त्यसले गर्दाखेरि यो नयाँ डिस्ट्रिब्युसन वाटर सिस्टमको लागि चाहिँ टाउन एरियाको लागि चाहिँ नगरपालिकाले एउटा डिपिआर बनाएको थियो, जो चाहिँ हामीले सरकार पक्षमा पठाएको थियौँ। र यो फिनान्समा पनि पुगिसकेको मैले कुरा पहिल्यै उल्लेख गरेको हो र योपालि पनि हामीले बात मारेको थियौँ र यसलाई एउटा रिभाइज गरेको छ, जसमा कि चाहिँ 32वटा ट्याङ्क बनिने र यसमा 26वटा ट्याङ्क चाहिँ पीएचईको एक्जिस्टिङ ट्याङ्कहरू छ, त्यसमा कतिवटा डिफर्म पनि भइसकेको छ, कतिवटा चाहिँ अब युजमा छ। त्यसले गर्दाखेरि आज चाहिँ नगरपालिकाले हामीले सुपरिन्टेन्डेन्ट इन्जिनियर एमइडी सिलगढीसँग बात गरेर चाहिँ उहाँहरूको आज एसिस्टेन्ट इन्जिनियर लाक्पा म्याडम अनि हाम्रो शुभनिल एसईलाई उहाँबाट एमइडीबाट पठाउनु भएको छ। साथसाथै सुपरिन्टेन्डेन्ट हाम्रो पीएचईको राजेनज्यू जो हुनुहुन्थ्यो उहाँलाई लिएर हाम्रो अभियन्ता भण्डारी सर, वार्ड पार्षद निमेशज्यू, मुन्ना लामा, हामी स्वयं डेलोदेखि सम्पूर्ण यो लेकदेखि लिएर हामीले फिल्टरको अवस्था के छ, लेकको अवस्था के छ, पानी के आउँदैछ, साथै डिस्ट्रिब्युसन हामीले जुन चाहिँ 32वटा ट्याङ्क भन्दैछौँ, 26वटा ट्याङ्क पीएचईको छ र अरू रहल ट्याङ्क कहाँ बनाउने अथवा जुन चाहिँ एक्जिस्टिङ ट्याङ्क छ त्यसमा जुन चाहिँ अहिले चलिरहेको छ त्यसको छेउमा हामीले अर्को ट्याङ्क बनाउँदाखेरि त्यो चलिरहेको ट्याङ्कलाई भत्काएर गर्नु हुँदाखेरि पानी त दिनुपर्छ र सप्लाईमा बाधा हुन्छ र त्यो जग्गामा अलिकति एक्जिस्टिङ ट्याङ्कको छेउमा फेरि अर्को ट्याङ्की बनाउन सक्षम एरिया छ छैन, त्यसको हामीले आज सर्वे गरेको थियौँ र आज हाम्रो सर्वे धमाधम भइरहेको छ, अहिले पनि हामीले गरिरहेको छौँ। र सम्भवित यो सर्वे भएपछि चाहिँ हाम्रो रिभ्यू फेरि अब एउटा रिभाइज गरेको जुन चाहिँ डिपिआर छ त्यो भएपछि चाहिँ लाग्छ हामीलाई यो distribution of water system Kalimpong नगरपालिका क्षेत्रको निम्ति चाहिँ ब्रिटिशकालमा जुन चाहिँ बनेको थियो त्यसलाई चाहिँ नयाँ ढङ्गमा बनायो भनेदेखि चाहिँ कमसेकम यो लिकेजहरू हरायो अनि यो इलिगल ट्यापिङहरू कतिवटा छ जताततै यसो भइरहेको छ त्यो सबै हरायो भने चाहिँ एउटा सिस्टमाइज भयो भनेदेखि चाहिँ सायद हाम्रो कालिम्पोङलाई पानी पर्याप्त नै हुन्छ कि भनेर यो कुरालाई ठानेर चाहिँ हामीले एउटा नगरपालिकाले एउटा पहल गरिरहेको छ।
चाइल्ड इन निड इन्स्टिट्युटको पहलमा प्रत्येक हप्ताको सोमबार विभिन्न विद्यालयका नानीहरूलाई खुवाइने आइरन फोलिक एसिड ट्याब्लेटबारे अझ जागरुकता गराउन सीआईएनआईसित आबद्ध रहेर आज कालेबुङ नगरपालिका विभागले क्षेत्रका विभिन्न विद्यालयहरूमा सचेतना कार्यक्रम सम्पन्न गरेको छ। नानीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर सरकारले विभिन्न विद्यालयहरूमा अनिवार्य रूपमा आइरन ट्याब्लेट खुवाउनु पर्ने निर्देश जारी गरिएपछि प्रत्येक हप्ताको सोमबार नानीहरूलाई उक्त आइरन फोलिक एसिड ट्याब्लेट विभिन्न विद्यालयहरूमा अघिबाटै विशेष छोरी नानीहरूलाई खुवाइँदै आइरहेको हो। यसै कुरालाई अझ सम्पूर्ण मानिसहरू समक्ष जागरुकता गराउन चाइल्ड इन निड इन्स्टिट्युटसित आबद्ध रहेर नगरपालिका विभागले पनि सचेतनाको अभियानमा हात बढाउन क्षेत्रका विभिन्न विद्यालयहरूमा आज पुगेको हो। उक्त सचेतना अभियान क्षेत्रको जुब्ली हाई स्कुल, सन्त फिलोमिना अनि गभर्मेन्ट हाई स्कुलमा सम्पन्न गरिएको छ। अभियानमा नगरपालिकाको पक्षबाट उपाध्यक्ष भीम अग्रवाल, नगर पार्षदहरू एडवर्ड लेप्चा, लमु छिरिङ भोटिया, बबिता चौरसिया, रत्न पाखरिन बमजन, छिरिङ भोटिया साथै जिल्ला अस्पतालका डाक्टरहरू अनि सीआईएनआईका डिस्ट्रिक्ट कोअर्डिनेटर उपस्थित रहेका थिए। यता पत्रकारहरूलाई सम्बोधन गर्दै नगर पार्षद एडवर्ड लेप्चाले अभियान सफल रहेको जानकारी दिएका छन्।
जुन चाहिँ हामीले प्रोग्राम्सहरू गरेको थियो, त्यो आइरन फोलिक एसिडको सिनीसँग मिलेर एउटा कालिम्पोङ नगरपालिका र सिनीको कोअर्डिनेटर्ससँग मिलेर चाहिँ हामीले एउटा स्कुल स्कुलमा भिजिट गरेको थियौँ। र यसमा चाहिँ हामी आज भाइस चेयरम्यान अनि हामी पाँचजना वार्ड काउन्सिलर, दुईजना गभर्मेन्ट हस्पिटलहरू, दुईजना डक्टर, एकजना डिस्ट्रिक्ट कोअर्डिनेटर, एकजना बहिनीसँग मिलेर चाहिँ हामीले तिनवटा स्कुल भिजिट गरेको थियौँ। ती स्कुल्सहरू चाहिँ थियो तपाईँको Jubilee High School, Government High School अनि सेन्ट फिलोमिना। यसको चाहिँ मेन चाहिँ के हो भनेदेखि गभर्मेन्टले एउटा प्रोग्राम दिएको छ, ती नानीहरूलाई चाहिँ मन्डे चाहिँ एउटा आइरन ट्याब्लेट्स दिन्छौँ हामी त्यो नानीहरूलाई, स्पेसली गर्ल्स नानीहरूको लागि चाहिँ धेरै इम्पोर्टेन्ट कुरोहरू हो। र जुन चाहिँ त्यो आइरन ट्याब्लेट्सहरू डिस्ट्रिब्युसन गर्छ र त्यो नानीहरूलाई एउटा इन्करेजमेन्टको लागि हामी एउटा नगरपालिका बोर्डको तर्फबाट चाहिँ हामी एउटा इन्करेजमेन्ट गर्नुको लागि चाहिँ हामी गएको थियौँ। र यो प्रोग्रामहरू एकदमै सफलतापूर्वक भयो। अनि जति पनि नानीहरूलाई हामीले एउटा इन्करेजमेन्ट गऱ्यौँ, यसको एडभान्टेजहरू धेरै छ। यो आइरन खायो भनेदेखि चाहिँ एकदमै अब जो अलिक एनिमियाहरू हुन्छ नानीहरूलाई, स्पेसली गर्ल्स चिल्ड्रेनहरूको लागि, यसको लागि चाहिँ हामीले यो प्रोग्रामहरू गरेको थियौँ। र जति पनि अब स्कुलहरूले कोअपरेट गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र स्पेसली हाम्रो चेयरम्यान रवि सर हुनुहुन्छ, उहाँले नै हामीलाई यो सबै गाइडेन्स गर्नुभएको थियो र सबै मिलाउनु भएको थियो।
गोरुबथानको सोमबारे हाटमा 200 वर्ष अघिदेखि तिहारको दोस्रो हप्ताको दिन परम्परागत रूपमा पालन गरिने दिहाला भाउजू हाट पर्व विविध सांस्कृतिक कार्यक्रमको साथ पालन गरिएको छ।
समय र स्थान अनुसारको विभिन्न लोक मान्यता र परम्परा रहिआएको देख्न सुन्न पाइन्छ। यसै सन्दर्भमा हामी कुरा गर्दैछौँ गोरुबथान सोमबारे हाटमा तिहारको दोस्रो हप्ता विभिन्न लोक सांस्कृतिक कार्यक्रमसँगै पालन गरिने दिहाला भाउजू हाट पर्वबारे। लगभग 200 वर्ष अघिदेखि यस हाटमा तिहारको दोस्रो हप्ताको सोमबार उक्त परम्परागत पर्व पालन गरिँदै आइरहेको मान्यता पाइन्छ। विशेष गरेर साधारणतः सोमबारे हाटलाई उक्त दिन दिहाला भाउजू हाट भनेर चिनिने गरिन्छ। यस दिन क्षेत्रका मानिसहरूले लोक सांस्कृतिक प्रस्तुतिहरू मारुनी नृत्य, देउसी भैलो, लोकदोहोरी आदि विभिन्न लोक गीत नृत्य आदि प्रस्तुत गर्दै हाटमा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिन्छ। यसै परम्परा अनुसार आज उक्त हाटमा पारम्परिक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा स्थानीय व्यापारीहरूले देउसी दान दिएका थिए। यसै कार्यक्रम अन्तर्गत आज क्षेत्रका 3 जना वरिष्ठ नागरिकहरूलाई सम्मान पनि जनाइएको थियो।
आफ्नो स्थायीकरणको मागलाई थप शक्ति दिलाउन लेप्चा अस्थायी कर्मचारीहरूद्वारा West Bengal Mainland Government Contractual Employment युनियनको गठन गरिएको नवनिर्वाचित अध्यक्ष रोबर्ट लेप्चाले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
आज हामी पहाडको समस्त जति पनि West Bengal Maya ल्याङ govt and contractual इम्प्लोइजहरू जति छौँ ती सबै हामी पनि आज भर्खरै मात्रामा हामीले युनियन गठन गरेका छौँ। विशेष गरी अहिले जुन चाहिँ सेजुमले जति कुराको माग लिएर यो हिजो अस्ति भर्खर राखेको थियो, हामीले पनि त्यही विषयमा जोड दिँदै सेजुमको कुरामा लागि परेर हामी पनि जति छौँ, जति पनि हामी 13देखि भनौँ हामी अहिलेसम्म भोलिन्टरी प्यारा टिचरहरू, एमएलडिबीको स्टाफहरू सबैजना मिलेर 144 समथिङ छौँ। ती सबै आजदेखि हामीले पनि एउटा West Bengal Maya ल्याङ govt and contractual employees union भनेर चाहिँ आज हामीले खोलेको छौँ र यो सेजुमले उठाएको मुद्दालाई समर्थन गर्दै हामी पनि अबदेखि आउँदो चाहिँ हामी यही युनियनको मार्फतबाट हाम्रो जति पनि कार्यहरू हुनुपर्ने थियो 13देखि यता जति पनि हाम्रो अहिलेसम्म नभएको काम कुरोलाई लिएर यही सबै कुरोहरूलाई मध्यनजर गर्दै हामी युनियनद्वारा हामी पनि अगाडि बढ्नेछौँ। र यसमा आज हामीले सभापति म स्वयं रोबर्ट लेप्चा, साथसाथै सेक्रेटरी हाम्रो यहाँ हाम्रो रेनिङ बहिनी हुनुहुन्छ चुरुमित लेप्चा, कोषाध्यक्षको रूपमा हाम्रो यहाँ भाइ हुनुहुन्छ जिलबर्ट लेप्चा र साथसाथै अरू अन्य 142 जना छन्, त्यसमा एडभाइजरहरू पनि छ। हाम्रो 15 जना जस्तोको चाहिँ हाम्रो एक्जिक्युटिभ बडी हामीले चयन गरेको छौँ रहल जति पनि हाम्रो मेम्बरहरूमा छ। र यो चाहिँ हामी सर्वसाधारण जनतालाई आज हामी प्रेसको मार्फत तपाईँहरूलाई दिन चाहन्छौँ।
गोरुबथान डान्सिङ स्टार सिजन 1 को निम्ति अन्य विभिन्न स्थानहरूमा अडिसन धमाधम चलिरहेको छ भने यता कालेबुङको निम्ति आगामी 17 नोभेम्बरको दिन एसयुएमआई भवनमा सम्पन्न हुने निर्देशक विश्वदीप प्रधान अनि सदस्य अविनाश प्रधानले बताएका छन्।
बोलाउनुको मेन कारण चाहिँ के छ भन्दाखेरि हामी गोरुबथान डान्सिङ स्टार परिवार है र गोरुबथान डान्सिङ स्टार सिजन 1 को हामीले विभिन्न क्षेत्रहरूमा अहिले अडिसन गर्दै आइरहेका छौँ र जुन अडिसन हामी फेरि एउटा अडिसन कालिम्पोङमा पनि गर्ने तय गरेका छौँ र जुन अडिसन चाहिँ आगामी 17 नोभेम्बरको दिन कालिम्पोङको एसएम स्कुलको स्कुल हलमा हामी गर्नेछौँ र त्यसको विशेष यस क्षेत्रको कालिम्पोङ लगायत यस क्षेत्रका वरिपरिका जति पनि डान्समा रुचि राख्ने डान्सरहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी हार्टली welcome गर्न चाहन्छौँ यस गोरुबथान डान्सिङ स्टार सोमा। र विशेष यसको विनर प्राइज रहेको छ 70,000, साथमा टप 10बाट हामी बेस्ट क्यान्डिडेटलाई लिएर एउटा म्युजिक भिडियो बनाउनेछौँ, जुन म्युजिक भिडियोको निम्ति हामी उहाँहरूलाई एउटा कन्ट्याक्ट साइन हुनेछ। साथसाथै आकर्षक पुरस्कारदेखि लिएर हामी टप 10लाई नै नगद राशि पनि हामी दिनेछौँ र जुन विनर प्राइज रहेको छ 70,000 र हामीले यो अडिसन अगवै गोरुबथान, सामसिङ र रम्बी बजारमा गरिसकेका छौँ र अब हामी कालिम्पोङमा गर्न लागिरहेका छौँ। र विशेष तपाईँहरूलाई आज हामीले निम्ताउनुको मेन कारण चाहिँ यही छ र यो चाहिँ तपाईँहरूको यो मिडिया मार्फत हामी यस क्षेत्रमा भएको सम्पूर्ण डान्सरहरूसम्म पुर्याउन चाहन्छौँ र विशेष केटिभी हेरेर बस्नुहुने या जति पनि यो च्यानलहरू हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। यसको नानीहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ र विशेष गरेर हामीले दुईवटा अडिसनमा चाहिँ दुईवटा क्याटेगोरी बनाएका छौँ। बिलो 12लाई एउटा क्याटेगोरी र एबभ 12लाई लिएर एउटा क्याटेगोरी, दुईवटा क्याटेगोरीको त्यहाँ डान्स हुनेछ अडिसनमा।
अडिसनमा चाहिँ सेलेक्सन जब हाम्रो त्यो प्रोसेस हुन्छ त्यति बेला चाहिँ ग्रुपको भिन्दै ग्रुपबाट सेलेक्ट हुन्छ होइन, अनि बच्चाहरूको लागि नानीहरूको लागि भिन्दै हुन्छ बिलो 12, अनि त्यहाँदेखिको चाहिँ अर्को ग्रुप हुन्छ, त्यसबाट हामीले सेलेक्ट गरेर लास्टमा जब राउन्ड सुरु हुन्छ त्यति बेला चाहिँ एउटै समूहमा सबैजना जानेछ होइन।
सेलेक्सन प्रोसेसको निम्ति र फर्म।
हजुर, अनि फर्मको पनि हाम्रो अलिकति हामीले राशि तोकेको छौँ, त्यति हो 500 रुपिस गरेर तोकेको छौँ होइन।
सिङ्गल डान्स, सोलो डान्सको निम्ति 500, डुएटको निम्ति 700 र ग्रुप डान्सको निम्ति हामीले 1000 राखेको छौँ रेजिस्ट्रेसन फी।
टाइम छ है, अनि सबले सोच्नुहुन्छ होला कि एक्जाम टाइममा चाहिँ कसरी यो अडिसनहरू गर्दैछ भनेर होइन, हाम्रो नानीहरू त पढाउन सक्दैन भनेर सोच्नुहुन्छ होला। तर हामीले त्यही कारण हामीले एक्जामलाई पनि सोचेर हामीले यो अडिसन मात्रै हामीले यो सन्डे राखेको छौँ 17 तारिक होइन। त्यहाँदेखिको हाम्रो जति पनि सेलेक्ट भएपछि राउन्ड सुरु हुन्छ, त्यो चाहिँ हाम्रो डिसेम्बर थर्ड विकदेखि सुरु हुन्छ, जसमा कि हामी एक्जाम सबै सकेपछि हाम्रो राउन्ड सुरु हुनेछ। त्यो भएर तपाईँहरू निर्धक्क भएर तपाईँहरू आउनु सक्नुहुनेछ। अनि जति पनि हाम्रो पक्षपात भन्ने पनि हामीले एकदमै त्यो एकदमै नोट गरेका छौँ। जति पनि हाम्रो प्रोग्रामहरू हुन्छ, सोहरू, त्यसमा पक्षपात भयो के भयो त्यो सुन्छ हामीले। त्यही कारण यसपालि चाहिँ हामीले एकदमै स्ट्रिक्टली हाम्रो जजहरू जति पनि हुनुहुन्छ उहाँहरू एकदमै प्रख्यात डिआइडीमा हुनुहुने, एकजना सिलगढीको हुनुहुन्छ, एकजना नेपालको हुनुहुन्छ होइन, त्यसरी हामी राखेका छौँ, जसमा कि पक्षपात भन्ने केही हुँदैन। तपाईँहरू खुल्ला हृदयले आउनुहोस्, पार्टिसिपेट गर्न, एउटा फ्यामिली भएर यो हाम्रो गोरुबथान डान्सिङ स्टारको भागमा तपाईँहरू पनि पस्नुहोस् भन्ने म निवेदन गर्छु।
र अर्को कुरो तपाईँहरूलाई हामी यहाँबाट के यो जानकारी दिन चाहन्छौँ भन्दाखेरि तपाईँहरूको भोटिङ चाहिँ तपाईँहरूको अनलाइन भोटिङ हुनेछ। जुन भोटिङ जहाँबाट तपाईँहरूले 50% मार्क्स पाउनुहुन्छ र 50% जजबाट पाउनुहुन्छ, त्यो भोटिङको सिस्टम चाहिँ के छ भन्दाखेरि तपाईँहरूको एक एकवटा एपिसोड बनिनेछ र एपिसोडमा हामी युट्युबमा च्यानल के अरे अपलोड गरेपछि तपाईँको भिजुअल लाइक, सेयर, कमेन्टको आधारमा तपाईँले मार्क्स पाउनुहुनेछ। र यो एउटा भोटिङको अलग्गै प्रावधान राखेको छौँ हामीले। तपाईँको डान्सलाई कतिजनाले हेऱ्यो, कतिले लाइक र कतिले सेयर गरेको छ, त्यो माथि तपाईँको मार्क्स जोडी पाउनुहुनेछ। र यसमा एकदमै फेयरली हामीले राखेको छौँ, कुनै प्रकारको पार्सियालिटिज भन्ने यहाँ हुँदैन। र तपाईँहरूले अघि यहाँ साथीले भन्नुभयो, जुन सेकेन्ड राउन्ड सबै गोरुबथानमा र ग्रान्ड फिनाले पनि गोरुबथानमा हुनेछ र त्यसको अडिसन मात्रै यहाँनिर कालिम्पोङमा भइरहेको छ। र मेगा अडिसन र अन्य जति पनि सेमिफाइनल, फाइनल, ग्रान्ड फिनाले जति पनि छ यो सबै गोरुबथानमा हुनेछ र तपाईँहरूलाई हामी गोरुबथानमा पनि स्वागत गर्न चाहन्छौँ। धन्यवाद।
मिरिक खण्डको छोटा टिङलिङ गाउँका कथाकार अर्जुन थापाकृत कथा सङ्ग्रह कथाभित्रको व्यथाको आइतबार लोकार्पण गरिएको थियो।
प्रगतिशील नागरिक मञ्च छोटा टिक्लिङको आयोजनामा सम्पन्न भएको उक्त समारोहको अध्यक्षता कथाकार राजबहादुर राईले गरेका थिए। छिमेकी राष्ट्र नेपालका कञ्चनजङ्घा एफएमका प्रबन्ध निर्देशक तथा समाजसेवी वरिष्ठ पत्रकार चन्द्र भण्डारीको प्रमुख आतिथ्यमा सम्पन्न भएको यस समारोहमा विशिष्ट अतिथिका रूपमा मिरिक साहित्य सुनौ परिवारका सचिव शिला लामा, साहित्यकार तथा शिक्षक पीएस जोशी, सामाजिक चिन्तक तथा प्रकाशक दधिराम घिमिरे, पुदुङ चिया कमानका प्रबन्धक विधान घले लगायत अन्य अतिथिहरूको प्रमुख रूपमा उपस्थिति रहेको थियो। समारोहमा अतिथिहरूको बाहुलीबाट विधिवत रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो। समारोहमा कथाकार अर्जुन थापाको परिचय मनोहर शर्माले राखेका थिए भने अतिथिहरूको बाहुलीबाट पुस्तकको विधिवत विमोचन गरिएको थियो। प्रमुख अतिथि चन्द्र भण्डारीले पुस्तक लोकार्पण भएको घोषणा गरेका थिए। समारोहमा स्थानीय कवि कथाकारहरूले कविता साथै कथाहरू पाठन गरी सुनाएका थिए। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
यो अतिथिहरूको बाहुलीबाट यो पुस्तक लोकार्पण भइरहेको छ।
गत आइतबार new boys youth club Kurseong जीपीसीको आयोजनामा दोस्रो स्वर्गीय मिनु थापा मेमोरियल फुटबल प्रतियोगिताको फाइनल खेला सम्पन्न भएको थियो।
गत 19 अक्टोबरदेखि आरम्भ भएको उक्त खेलमा विभिन्न क्षेत्रबाट मोट 23वटा दलहरूले भाग लिएका थिए। यसैबीच आज उक्त खेलको फाइनल खेल सम्पन्न गरिएको थियो।
प्रतिनिधित्व गर्दै यस समय मैदानमा
जसमा मुख्य अतिथिका रूपमा इस्ट एसकेएम युथ अध्यक्ष रोशन थापा रहेका थिए भने विशिष्ट अतिथिका रूपमा 39 नम्बर समष्टि महासचिव साजन गुरुङ रहेका थिए। खुबै रोमाञ्च ढङ्गमा खेलिएको उक्त फुटबल खेलमा 1 विरुद्ध 1 गोल भएको थियो भने उक्त खेलको निर्णय टाई ब्रेकर मार्फत गरिएको थियो, जसमा गोरुबथान विजय बनेको छ। मुख्य अतिथि लगायत अन्य अतिथिहरूको बाहुलीबाट विजय अनि उपविजय दललाई ट्रफी प्रदान गरिएको थियो।
उक्त समारोह एसयुएमआईका पाइप ब्यान्डले ब्यान्ड डिस्प्ले गरेको थियो। यसका साथै क्षेत्रका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। यसै समारोहमा क्षेत्रका 10 जना पूर्व फुटबल खेलाडीहरूलाई क्लबको पक्षबाट सम्वर्धना पनि जनाइएको थियो।
Easy, easy.
यसरी फुटबल खेल आयोजना गर्नुको उद्देश्यबारे क्लबका अध्यक्ष इजाक राई अनि सचिव एरन घिसिङले बताएका छन्।
यो टुर्नामेन्ट हाम्रा गाउँकै है एकजना वरिष्ठ नागरिक उहाँ स्वर्गीय मिनु थापाको स्मृतिमा खेलाइएको यो टुर्नामेन्ट यो वर्ष यो दोस्रो वर्ष हो। र यो विगत 9 तारिक, सरी, 19 अक्टोबरदेखि सुरु गरिएको हो। र यो हाम्रो महकुमा स्तरीय भनौँ है, गोरुबथान र सिक्किमको पनि गान्तोकको धेरै राम्रो राम्रो दलहरूले अंशग्रहण गरिएको थियो भने आज 10 तारिक यसको चूडान्त खेला, फाइनल खेला भइरहेको छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू। कालेबुङ नगरवासीलाई पानीको समस्यादेखि राहत दिलाउन नगरपालिकाद्वारा नयाँ परियोजना, जसलाई लिएर एमइडी, पीएचई अनि नगरपालिका विभागीय अधिकारीद्वारा सम्पूर्ण पानी ट्याङ्कीहरूको गरियो जायजा। हिमाचल प्रदेशको ग्लोबल इन्भेस्टर मिटको 5 दिनको भ्रमणपछि सिक्किम फर्किए मुख्यमन्त्री पीएस गोले। प्रधानमन्त्रीसित राज्यको विकासबारे चर्चा भएको मुख्यमन्त्री गोलेको भनाई। गोरुबथानको सोमबारे हाटमा दिहाला भाउजू हाट पर्व पालन। स्थायीकरण मागलाई थप शक्ति प्रदान गर्न West Bengal Mine Government Central Employees Union गठन गरिएको रोबर्ट लेप्चाले दिए जानकारी। अनि गोरुबथान डान्सिङ स्टार सिजन 1 को अडिसन कालेबुङमा 17 नोभेम्बर सम्पन्न हुने। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
कुकुर हराएको सूचना। कालो रङको घाँटीमा सेतो दाग भएको 6 वर्षको रकी नाम भएको लेब्राडोर कुकुर गत 23 जुलाईका दिनदेखि East Main Road Paramount School नजिकबाट हराएको छ। यदि कसैले कुकुर देख्नु भए वा पाउनु भएमा कृपया निम्न नम्बरहरूमा सम्पर्क गरिदिनुहुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9681292163, 9903042163, 9831023465।
हरि ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सब्रे नि सुख छैन, बिग्रे नि सुख छैन, लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का बाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini. Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire. And my favorite drink is human blood.
Oh my God.
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो?
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ, त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो। 10 को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त, बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाले।
खै के चलन हो यो गुरुङहरूको, धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले बढ्ने बिर्से जस्तो छ।
धेरै फुइँ नलाउ क्या पुसै, तिम्रो छोरी अल्गो भएर भर्याङ लाउनु पर्दैन क्यारे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
साला टिमुरेहरू निक्ले तिमीहरू, निक्ले।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय त फुल बनिदे म काँडा बनिदिन्छु, कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसक्यो भने सोच्छस् तैँले?
त बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी तिम्रो मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ सन्त्याल, अंशै दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से कसलाई नाङ्गो भनेको?
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चारले, नाम मिस्टेक छ।
Vrindavan Sweets and Snacks, तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email berliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m.
Our contact numbers +91 7407090675 or 95936774 54806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाट बजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू बाटा, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।